एमाले, माओवादी र नयाँ शक्ति पार्टी नेपालले चुनावी तालमेलका लागि सहमति गरेको अर्को दिन बुधबार बसेको काँग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आगामी चुनावमा प्रजातान्त्रिक पार्टीहरूका बीचमा तालमेल गर्ने विषयमा छलफल सुरु गरेको हो। काँग्रेसले सत्तामै रहेको माओवादी केन्द्र प्रतिपक्षी दल एमालेसँग चुनावी तालमेल गर्न सहमति गरेपछि तालमेलका लागि अघि सरेको बताएको छ।
अब हामी लोकतान्त्रिक, राष्ट्रवादी र प्रगतिशील दल र शक्तिहरूसँग सहकार्य गरेर भोलिको दिनमा निर्वाचनमा जान्छौँ। जहाँ जहाँ सम्भव हुन्छ एउटा तालमेल गर्ने पनि हाम्रो चाहिँ कोसिस हुन्छ र यसबाट कति पनि हामी विचलित भएका छैनौँ, निरुत्साहित भएका छैनौँ। यो चुनौतीलाई हामी चाहिँ अवसरको रूपमा आन्तरिक एकता र ब्रोडर एलायन्स जुन संविधान कार्यान्वयन गर्ने र लोकतन्त्रलाई संस्थागत गर्ने जुन मूल एजेन्डा छ त्यो एजेन्डालाई हामी समातेर चाहिँ अगाडि बढ्छौँ।
काँग्रेसले मधेस केन्द्रित दलहरू, राप्रपा लगायतका दलहरूसँग चुनावी तालमेल गर्ने विषयमा छलफल गर्ने र छिट्टै ती पार्टीहरूका बीचमा सहमति गर्ने निर्णय समेत गरेको छ। काँग्रेसले वर्तमान सरकारका विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता भए के गर्ने भन्ने विषयमा बुधबार कानूनविदहरूसँग छलफल समेत गरेको छ।
चर्चा परिचर्चा यो हुन्छ त्यो हुन्छ भने राखेको छ।
जस्तो
यद्यपि उहाँहरूले हामी समर्थन जारी राख्छौँ भन्नुभएको छ, भोलि अर्को होइन हामी चाहिँ अविश्वास ल्याउँछौँ आदि यो गर्छौँ त्यो गर्छौँ भन्ने कुरा आयो भने अथवा अरू विभिन्न यो कानुनी पक्षमा के छ सुझाव भन्ने कुरा।
अहिलेको सत्ता साझेदार दल माओवादी केन्द्रले सरकारमै रहने वा सरकारबाट बाहिरिने भन्ने विषयमा औपचारिक केही निर्णय नगरे पनि सत्ताको नेतृत्व गरिरहेको काँग्रेसले भने अविश्वासको प्रस्ताव दर्ता भए कसरी अघि बढ्ने भन्ने विषयमा छलफल सुरु गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेल र उत्सव वाग्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।